नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अग्नी सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने नेकपाको निर्णय, अध्यक्षद्वय बीचको सहमतिलाई सचिवालयले गर्यो अनुमोदन। विवादास्पद मिडिया काउन्सिल विधेयक सच्याउन सरकार तयार, मन्त्री बाँस्कोटा आफै भन्छन् काउन्सिललाई जरिवानाको अधिकार दिनु हुँदैन। सेयर बजारमा निरन्तर सुधार, नेप्से परिसुचक 2 महिनामा 234 अङ्कले बढ्यो, लघुवित्त र बिमा कम्पनीमा लगानीकर्ताको आकर्षण। बेलायती राजकुमार हृयारी र उनकी श्रीमती मेगनको शाही उपाधि समाप्त, विवाहपछिका लागि भनेर तयार पारिएको फगमोर बंगलाको पुनर्निर्माण खर्च 24 लाख पाउन्ड पनि तिर्नुपर्ने। र पहिलो पटक महिला फुटबलको डबल लिगको तयारीमा एन्फा, 6 महिनासम्म चल्ने लिग रौतहट र मोरङमा हुने।
सत्तारूढ नेकपाले अग्नी सापकोटालाई प्रतिनिधि सभाको सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको सचिवालय बैठकले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। सापकोटा नेकपा अध्यक्ष पुष्पकमल दाहाल निकट मानिन्छन्। दाहाल सुरुदेखि नै सापकोटाको पक्षमा थिए। प्रस्तावित सभामुख सापकोटा विरुद्ध माओवादी द्वन्द्वका बेला व्यक्ति हत्या अभियोगमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। उनीमाथि काभ्रे छत्र बाँचका अर्जुन लामाको हत्यामा संलग्न रहेको अभियोग छ। सचिवालय बैठकअघि आजै बिहान अध्यक्षद्वय केपी शर्मा ओली र दाहालबीच करिब 3 घण्टा लामो छलफल भएको थियो। यसअघि सुभाष नेम्वाङलाई सभामुख बनाउनु पर्ने अडान लिँदै आएका ओली आज सापकोटाको नाममा सहमत भएपछि सचिवालय बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो।
प्रतिनिधि सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ।
सभामुखमा उपसभामुख शिवमाया तुम्बाहाम्फेले पनि दावी गर्दै आएकी थिइन्। उनले नेकपाले उम्मेद्वार टुङ्गो नलगाएको भन्दै सचिवालयको निर्देशन अनुसार राजीनामा दिन समेत अस्वीकार गरेकी थिइन्। सभामुख र उपसभामुख एउटै दलको नहुने संवैधानिक व्यवस्थाका कारण सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउन अब उपसभामुख तुम्बाहाम्फेले राजीनामा दिनुपर्छ। नेकपाले उम्मेद्वार तय गरेपछि प्रतिनिधि सभाको बैठक सुचारू गर्ने बाटो खुलेको छ। यही कारण एक महिनादेखि संसद बैठक हुन सकेको छैन। सरकार विवादास्पद मिडिया काउन्सिल विधेयक सच्याउन तयार भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदीय समितिको बैठकमा पुगेर मिडिया काउन्सिललाई आर्थिक जरिवानाको अधिकार नदिई विधेयक पारित गरिनुपर्ने बताएका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले विधेयकमाथि छलफल गर्न आज मन्त्री बास्कोटालाई बोलाएको थियो। मन्त्री बास्कोटाले काउन्सिललाई आर्थिक जरिवानाको अधिकार दिनु स्वतन्त्र पत्रकारिताको गर्दनमा तरबार राखे जस्तो हुने बताए। उनले आचार संहिता विपरीत समाचार प्रसारण प्रकाशन गर्ने सञ्चार माध्यम वा पत्रकारलाई कति जरिवाना तिराउने भन्ने विषयमा अदालतले निर्णय गर्नुपर्ने बताए।
आर्थिक क्षति वा व्यावसायिक क्षति भएमा चाहिँ के त भन्ने प्रश्न हुन्छ। त्यसमा चाहिँ काउन्सिलले निर्णय गर्नु मनासिब हुँदैन। त्यो चाहिँ अदालती निरूपणको विषय बन्न सक्छ। मध्यस्थता काउन्सिलले गराइदिनु उपयुक्त। साधारण चेतावनी वा यो खण्डन गरिदेऊ भनेर उसले आदेश दिन सक्ने सम्मको स्थिति चाहिँ काउन्सिलले यो आचार संहिताको उल्लङ्घन भएको देखियो भनेर ठहर गरेर गर्न सक्दिने।
आचार संहिता विपरीत समाचार प्रसारण प्रकाशन गर्ने सञ्चार माध्यम वा पत्रकारलाई 25,000 देखि 10 लाख रुपियाँसम्म जरिवाना तिराउने व्यवस्था सहितको विधेयक सरकारले सञ्चार मन्त्रालयकै प्रस्तावमा वैशाख 27 गते संसद सचिवालयमा दर्ता गराएको थियो। यो व्यवस्थाको सञ्चार क्षेत्रबाट चर्को विरोध भएको थियो। मन्त्रालयले 10 महिना अघि गरेको प्रस्ताव कुनै हालतमा सच्याउनु पर्ने मन्त्री बास्कोटाको भनाइलाई निकै नै अर्थपूर्ण रूपमा लिएको छ। उनले आचार संहिता उल्लङ्घनका घटनामा काउन्सिललाई मध्यस्थता गर्ने र साधारण चेतावनी दिने अधिकार मात्र दिनुपर्ने बताए। उनले समाचारका कारण हुने आर्थिक क्षतिमा पत्रकारको साटो सम्बन्धित सञ्चार माध्यमबाटै क्षतिपूर्ति भराउनु पर्ने पनि बताएका छन्।
यसै साता अर्थात् माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनको अङ्क गणितले अधिकांश प्रदेशमा सत्तारूढ दल नेकपा बहुमतमा हुँदा प्रदेश 2 मा भने गठबन्धनको रस्साकसी चलिरहेको छ। संघीय संसदको सत्ता पक्ष नेकपा र विपक्षी राजपा एकातिर तथा विपक्षी नेपाली कंग्रेस र समाजवादी पार्टीको गठबन्धनबीच साँघुरो मतान्तर भएकोले पनि मत खोस्ने र जोगाउने खेलले यतिबेला प्रदेश 2 को चुनावी माहौल तातेको छ।
107 जना सदस्य रहेको प्रदेश 2 मा प्रदेशसभामा नेकपाका 32 र राजपाका 25 सदस्य छन्। यस्तै स्थानीय तहका 272 मतदाता मध्ये नेकपाका 83 र राजपाका 54 गरी 137 मत छ। एकल संक्रमणीय पद्धतिबाट निर्वाचन हुने भएकाले प्रदेशसभाको एक सदस्य बराबर 48 र स्थानीय तहका एक प्रतिनिधि बराबर 18 मत हुन्छ, जसले नेकपा राजपा गठबन्धनको पक्षमा कुल 5202 मत देखिन्छ। अर्कोतिर प्रदेशसभामा काङ्ग्रेसका 19 र समाजवादीका 30 जना सदस्य छन्। यस्तै स्थानीय तहमा काङ्ग्रेसको 81 र समाजवादीको 52 गरी कुल 133 मत छ। यसले काङ्ग्रेस समाजवादी गठबन्धनको मतभार 4746 हुन पुग्छ, अर्थात् समग्रमा 456 मतभार मात्र फरक छ। त्यसैले विपक्षी गठबन्धन त्यही कम मतान्तरभित्र खेल्ने र भोट खोज्ने रणनीतिमा छ।
अब क्रस भोटिङ नगरिकन त यो जित्ने सम्भव नै छैन। त्यसैले हामी 99% यसमा क्रस भोटिङ हुन्छ भन्ने हामी विश्वास गरेका छौँ।
त्यसो त क्रस भोटिङ हुने डरले राजपाले गठबन्धनका पक्षमा मतदान गर्न व्हिप नै जारी गरिसकेको छ, किनभने भोट तलमाथि भएको अवस्थामा नेकपा राजपा गठबन्धन मध्ये बढी घाटा राजपालाई हुने निश्चित छ। त्यसैले पनि यो गठबन्धनका नेताहरू जसरी पनि मत जोगाउने रणनीतिमा छन्।
पार्टीलाई अनुशासित गर्ने दृष्टिकोणले मात्रै व्हिप जारी भएको होला, तर यसको आवश्यकता थिएन, किनकि व्हिपले कुनै गुणात्मक परिवर्तन गर्छ भने त्यस्तो लाग्दैन। व्हिप अनावश्यक छ, मलाई लाग्दैन कि यसको आवश्यकता छ। त्यस्तै नै राजपाका नेताहरू, जनप्रतिनिधिहरू जिम्मेवार छन् र उनीहरूले पार्टीका उम्मेद्वारलाई समर्थन गर्नेछ।
बाँकी 6वटा प्रदेशमा त सत्तारूढ नेकपाले एकलौटी चुनाव जित्ने स्थिति छ। तराई केन्द्रित दुई दल राजपा र समाजवादी पार्टीले प्रदेश 2लाई आफ्नो साख जोगाउने केन्द्र बनाउँदा केन्द्रीय नेताहरू नै चुनावी जोड घटाउको मैदानमा छन्। प्रदेश 2मा राष्ट्रिय सभाका लागि नेकपा र राजपा गठबन्धनबाट राधेश्याम पासवान, तुलसा दाहाल, शेखर सिंह र मृगेन्द्र सिंह यादव उम्मेद्वार छन्। यस्तै काङ्ग्रेस समाजवादी गठबन्धनले भोला पञ्जीकार, नगिना यादव, अनिरुद्ध सिंह यादव र रामलाल पासवानलाई मैदानमा उतारेको छ। कान्तिपुर समाचारका लागि जनकपुर र वीरगञ्ज सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।
कास्कीको अन्नपूर्ण आधार शिविर जाने क्रममा हिम पहिरोमा परी बेपत्ता भएका 4 विदेशी पर्यटक सहित 7 जना अझै फेला परेका छैनन्। खोजी गर्न गएको टोली पनि फर्किएको छ। शुक्रबार दिउँसो कास्कीको अन्नपूर्ण गाउँपालिकाको हिङ्कु केभ नजिकै हिउँ पहिरोमा परी 4 कोरियाली पर्यटक र 3 जना नेपाली सहयोगी बेपत्ता भएका थिए। उनीहरूको खोजीका लागि गएको टोली मौसमी प्रतिकूलताका कारण फर्किएर कास्कीको दोभान आएको अन्नपूर्ण गाउँपालिका 11 का वडाध्यक्ष हिमबहादुर गुरुङले जानकारी दिएका छन्। उनले आज बिहान घटनास्थल पुगेर खोजी गरे पनि केही पत्ता नलागेको र अपराह्नदेखि हिउँ पर्न थालेकाले टोली फर्किएको बताए। समुद्री सतहदेखि करिब 3200 मिटरको उचाइमा पर्ने घटनास्थलमा 3 फिटसम्म हिउँ जमेको छ। हिउँ पहिरो जाने क्रम नरोकिएकाले खोजी कार्य प्रभावित भएको उनको भनाइ छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलभित्र आन्तरिक सूचना संयन्त्र बाहेक गुप्तचरीका लागि अलग्गै सङ्गठनका रूपमा राष्ट्रिय अनुसन्धान विभाग छ। प्रधानमन्त्री कार्यालय मातहतको यस विभागको पुनर्संरचना गर्ने सरकारको तयारी छ। विभागलाई कानुन संशोधन गरी फोन रेकर्ड गर्नेदेखि व्यक्तिको विवरण समेत निगरानी गर्न सक्ने अधिकार दिन खोजिएको छ। आन्तरिक र बाह्य सुरक्षा चुनौती सामना गर्न अहिलेको अवस्थामा चाहिएको गुप्तचरी चाहिँ कस्तो हो त? प्रस्तुत छ यसैबारेको एक रिपोर्ट।
काठमाडौँमा बसेर चीनमा अवैध धन्दा चलाउँदै आएका 122 चिनियालाई एक साता अघि नेपालले फिर्ता पठाइदिएको छ। उनीहरूलाई फिर्ता त गरियो, तर एकैपटक यति ठूलो सङ्ख्यामा चिनिया नागरिकले काठमाडौँमा अवैध धन्दा चलाएको घटनाले नेपालको गुप्तचरी संयन्त्र कति कमजोर छ भन्ने छताछुल्ल भयो। अन्तर्राष्ट्रिय आपराधिक समूहको सूचना मात्रै होइन, एक साता पहिले बालुवाटारमा बम राख्दै गरेको समेत राष्ट्रिय अनुसन्धान विभागदेखि अन्य सुरक्षा सङ्गठनको सुराकीले सोहीको सम्म पाएनन्। यी दुई प्रतिनिधि उदाहरण हुन्। नेपालमा आन्तरिक मात्रै होइन, क्षेत्रीय सुरक्षामा समेत उपस्थिति देखाउन सक्ने सूचना संयन्त्रको अभाव देखिएको छ। सुरक्षा चुनौती र राष्ट्रिय सुरक्षा नीति अनुसार जासुसी संयन्त्र मात्रै होइन, नेपालमा बस्ने विदेशी गुप्तचरको चलखेलदेखि विदेशमा बनिने योजनासम्म बुझ्न सक्ने प्रति जासुसी संयन्त्रको आवश्यकता महसुस गरिएको छ।
काउन्टर इन्टेलिजेन्स, एक्सटर्नल इन्टेलिजेन्स र इकोनोमिक इन्टेलिजेन्स हुन त यी इकोनोमिक इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्स, एक्सटर्नल इन्टेलिजेन्स र इन्टर्नल इन्टेलिजेन्स भित्रकै पाटोहरू हुन् यिनीहरू, फेरि छुट्टै चाहिँ ऊ होइन, त्यहाँभित्र नै एउटा ब्युरोहरू अथवा त्यहाँभित्रै महाशाखा अथवा त्यहाँभित्रै चाहिँ एउटा ब्रान्च राखेर त्यसलाई चाहिँ एक्टिभेट गर्ने कुराहरू हो। तर त्यो गर्न चाहिँ जरुरी देखिन्छ। भइरहेका चाहिँ सेक्युरिटी एजेन्सीहरू मध्येबाट इन्ट्रेस्टेड मान्छेहरूलाई ल्याएर चाहिँ त्यहाँ चाहिँ काम लगाउने चाहिँ व्यवस्था गर्न सक्यो भने त्यहाँबाट चाहिँ क्वालिटीका मान्छेहरू आउँछन्।
गुप्तचरी भूमिकामा चुकेका उदाहरणको फेरिस्तका कारण सरकारले गुप्तचरी संयन्त्रको पुनर्संरचना नै गर्ने तयारी थालेको छ। सरकारले प्रधानमन्त्री कार्यालय मातहतको विभागलाई व्यक्तिको फोन रेकर्ड गर्न सक्ने अधिकार सहितको कानुन बनाउँदैछ। तर त्यो कानुनमा जासुसी संयन्त्रको काम मात्र नभई अन्य सुरक्षा सङ्गठनसँगको समन्वयबारे पनि प्रष्ट पार्नुपर्ने देखिन्छ।
ओभरअल सबै इन्टेलिजेन्स निकायहरूको, त्यसलाई इन्टेलिजेन्स समुदाय पनि भनिन्छ। इन्टेलिजेन्स समुदायमा चाहिँ इन्टेलिजेन्स सेयरिङ गर्ने, समन्वय गर्ने र त्यसमा चाहिँ एउटा नेतृत्वदायी भूमिका खेल्ने एउटा सङ्गठन चाहिँ हुन्छ अरू देशहरूमा पनि। त्यस कारण चाहिँ इन्टेलिजेन्सलाई चाहिँ कोअर्डिनेटेड दिशातर्फ चाहिँ सञ्चालित गराउनको लागि एउटा चाहिँ लिड एजेन्सीको रूपमा चाहिँ एउटा तोक्यो भने राम्रो हुन्छ आन्तरिक सुरक्षाको लागि।
राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण पक्ष भनेकै गुप्तचर हो। त्यसैले गुप्तचर संयन्त्रलाई समयअनुसारको चुनौती सामना गर्न सक्ने क्षमताको बनाउनु पर्छ नै। गुप्तचर राष्ट्रिय सुरक्षासँग जोडिएकाले यसलाई राजनैतिक दाउपेचको विषयभन्दा प्रभावकारी बनाउनेतर्फ कानुन निर्माताको ध्यान केन्द्रित गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
नेपाली कङ्ग्रेसले सूचना तथा प्रविधि विधेयकको विरोध गर्दै आज देशका सबै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको छ। संसदमा विचाराधीन सूचना प्रविधि लगायतका विधेयक नागरिक स्वतन्त्रता विरोधी भएको भन्दै फिर्ता लिनुपर्ने मागसहित कङ्ग्रेस जिल्ला कार्य समितिले ज्ञापन पत्र बुझाएका हुन्। नागरिक अधिकार र अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता लोकतान्त्रिक प्रणालीमा नागरिकको सार्वभौम तथा नैसर्गिक अधिकार रहेको भन्दै यसलाई सरकारले कुण्ठित पार्न खोजेको कङ्ग्रेसको आरोप छ। कङ्ग्रेसका कतिपय जिल्ला कार्य समितिले विरोध र्याली सभासहित ज्ञापन पत्र बुझाएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिक स्वतन्त्रता र सामाजिक सञ्जाल नियन्त्रण मुख्य विधेयक तत्काल सच्याउन ज्ञापन पत्र मार्फत माग गरिएको छ। वैदेशिक रोजगार विभागले अनलाइन प्रणालीमा आएको समस्या समयमै समाधान नगर्दा त्यसको असर वैदेशिक रोजगारीमा जान चाहने युवाले भोग्नु परेको छ। बिमा गर्नेदेखि कर तिर्नेसम्मका आवश्यक सबै प्रक्रिया पूरा गरेका कतिपय युवा श्रम स्वीकृति नपाएका कारण हवाई टिकट काटेको मितिमा विदेश जानैबाट वञ्चित भएका छन्।
वीरगञ्जका यी युवा वैदेशिक रोजगार विभागको काठमाडौँको ताहाचल स्थित श्रम कार्यालय धाएको 5 दिन भयो। श्रम स्वीकृति लिन धाए पनि विभागले अनलाइन प्रणालीमा समस्या आएको कारण जनाएर काम गरिदिएको छैन। रोजगारीका लागि कतार जाने भिसा लागेका यिनी हवाई टिकटको मिति अनुसार जान पाएनन्।
डिस्टर्ब छ, हुँदैन। नेटको डिस्टर्ब त यति मान्छे पैसा भरेको छ, टिकट कतिजनाको, मेरो पनि के टिकट क्यान्सल भएको छ, एउटा टिकट क्यान्सल भयो, फेरि अस्ति आयो हिजो भने रहेछ टिकट लिएरै आज, टिकट लिएर आउने फेरि क्यान्सल भएर त्यसको जिम्मेवार कुन हो?
कार्यालयले श्रम स्वीकृति नदिएका कारण टिकट काटिसकेको अवस्थामा पनि वैदेशिक रोजगारीमा जानबाट वञ्चित हुने यिनी एक्लो युवा होइनन्। दैनिक 1500 भन्दा बढी युवाले श्रम स्वीकृति लिने गरेकोमा अनलाइन प्रणालीको सर्भर बिग्रिएकाले बुधबारदेखि श्रम स्वीकृति र मागपत्र प्रमाणीकरणको काम प्रभावित छ। कतिपय युवाले 4 दिन लगातार धाएर हवाई टिकट देखाएपछि बल्ल श्रम स्वीकृति पाइरहेका छन्।
अब सिस्टम कसरी चाहिँ चल्छ, कस्तो गर्दा हुन्छ, त्यो चाहिँ लगातार होस् क्या।
विकल्प हुनु परेन। ल तपाईँको सब काम भइसक्यो, इन्सुरेन्स गर्नुभयो, रिन्यू गर्नुभयो, ट्याक्स तिरिसक्नुभयो भनेपछि एउटा यिनीहरूले एउटा निवेदन अथवा चिठी लेखेर सबै फर्मालिटी पुरा भयो, उहाँलाई हिजोको टिकट भएको मान्छेलाई जान दिनु भन्ने, अथवा टिकटको कुरो मात्रै होइन, यहाँ 2 दिनको टाइम लिएर आएको हुन्छ, 2-4 हजार लिएर आएको हुन्छ, काठमाडौँ जस्तो ठाउँमा कहाँ बस्ने के गर्ने।
यसपटक विभागको अनलाइन प्रणालीमा समस्या देखिएको बुधबारदेखि नै हो। कर्मचारीका अनुसार सर्भरले दैनिक 1 घण्टा हाराहारी मात्र काम गर्छ। यसअघि पनि बेला बेला आधा घण्टासम्म सर्भरले काम गर्दैनथ्यो। तर विभागले न आवश्यक सुधार गरी प्रणालीलाई भरपर्दो बनाएको छ, न त वैकल्पिक व्यवस्था गरेको छ।
विकल्पको बारेमा चाहिँ व्यवस्था केही गरिसकेका छैनौँ। हाम्रो सर्भर चाहिँ यसरी चाहिँ समस्या आएको यो पहिलोपटक हो। विगतमा चाहिँ कहिलेकाहीँ 2-3 महिनामा कुनै बेलामा 15 मिनट 20 मिनट सेवा अवरुद्ध भए पनि लगत्तै हाम्रा प्राविधिक साथीहरूले त्यसलाई चाहिँ अब ठिक बनाउने अवस्था चाहिँ रहिआएको थियो र यो 3 दिनले चाहिँ हामीलाई यो कुराको पनि अब अनुभूति गराएको छ।
सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनकै लागि विभागले अनलाइन प्रणाली अवलम्बन गरेको हो। प्रविधिमा कहिलेकाहीँ गडबडी हुन सक्छ, त्यो अन्यथा होइन, तर प्राविधिक समस्या समाधानमा लामो समय लगाउने र वैकल्पिक व्यवस्था पनि नगर्ने प्रवृत्ति भने सेवाग्राहीमाथिको चरम उपेक्षा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।
आयातमा कमी र निर्यातमा वृद्धिसँगै व्यापार घाटा 6.3%ले घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो आर्थिक वर्ष मङ्सिरसम्म 533 अर्ब 64 करोड रुपियाँ व्यापार घाटा भएको छ। गत आर्थिक वर्ष सोही अवधिमा व्यापार घाटा 36%ले बढेको थियो। वस्तुको आयात 4.2%ले घट्नुका साथै निर्यात 27%ले बढेकाले व्यापार घाटामा कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। 5 महिनामा 47 अर्ब 62 करोड रुपियाँका वस्तु निर्यात भएका छन्। पाम तेल, अलैँची, जुटका सामान, धागो र आयुर्वेदिक औषधिको निर्यात बढेको छ। वैदेशिक रोजगारीमा गएका युवाले पठाउने विप्रेषणको वृद्धिदर भने उल्लेख्य रूपमा घटेको छ। 5 महिनामा विप्रेषण 0.1%ले मात्र बढेर 3 खर्ब 76 अर्ब 99 करोड रुपियाँ भित्रिएको छ। जबकि यो वृद्धिदर गत वर्ष सोही अवधिमा 31.9%ले बढेको थियो। यस्तै शोधनान्तर स्थिति 23 अर्ब 30 करोड बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत वर्ष सोही अवधिमा शोधनान्तर स्थिति 85 अर्ब 32 करोड घाटामा रहेको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज 33.43 अङ्कले बढेको छ। परिसूचक मात्र बढेन, सेयर पनि 2 अर्ब रुपियाँभन्दा बढीको किनबेच भएको छ। बजारमा उछाल आउँदा लगानीकर्तामा खास गरी लघुवित्त तथा बिमा कम्पनीको सेयरमा आकर्षण देखिएको छ।
मङ्सिर 10 गते 1109 अङ्कमा रहेको नेप्से परिसूचक त्यसयता लगातार बढिरहेको छ। परिसूचक त्यसयताको 2 महिनामा 234 अङ्कले बढेर आइतबार 1343.65 अङ्क कायम भएको छ। सेयर बजारमा 12वटा समूहमध्ये जीवन बिमा कम्पनीहरूको परिसूचक एक महिनामा 45%ले बढेको छ। यस्तै लघुवित्त कम्पनीहरूको परिसूचक 43%ले बढेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 50 मध्ये 11वटा लघुवित्त कम्पनी अहिले मर्जरको प्रक्रियामा छन्। मर्जरको प्रक्रियामा रहेकाले ती कम्पनीको सेयर अहिले दोस्रो बजारमा कारोबार भएको छैन। अन्यथा लघुवित्त समूहको वृद्धि जीवन बिमा समूहको भन्दा धेरै हुने थियो। लघुवित्त कम्पनीमा पनि सिभिल लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 95%ले बढेको छ। यस्तै ग्लोबल, स्वावलम्बन, छिमेक र निर्धन उत्थान लघुवित्तमा लगानीकर्ताको सबैभन्दा बढी आकर्षण देखिन्छ। ग्लोबल लघुवित्तको प्रतिकिता सेयर मूल्य एक महिना अघि 821 रुपियाँ रहेकोमा अहिले 1389 रुपियाँ छ।
त्यो माइक्रो फाइनान्समा स्पेसिफिकली चाम आउनुको पछाडि के छ भन्दाखेरि एक त इन कम्पेरिजन टु अदर तपाईँको ब्याङ्किङलाई छोडेर अरू इन्डिसेसहरूको रिटर्न हामीले क्यालकुलेट गर्ने हो भने माइक्रो फाइनान्सको इपिएस ग्रोथ चाहिँ राम्रो देखिएको छ। हालाकि जुन प्राइस पे गरेर तपाईँको स्टक किन्दाखेरि जुन इपिएस पाउने हो, हामीले यिल्डको रूपमा हेऱ्यौँ भने त्यो त्यति फ्यान्टास्टिक छैन, तर पनि एज अ अर्निङ पर सेयरको ग्रोथ यदि हामीले हेर्ने हो भने माइक्रो फाइनान्समा डेफिनेटली अरू सेक्टर्सको कम्पेरिजनमा राम्रो ग्रोथ देखिएको छ।
वाणिज्य बैंकको तुलनामा न्यून सेयर सङ्ख्या, आकर्षक प्रतिफल र राष्ट्र बैंकले मौद्रिक नीति मार्फत मर्जरमा लाने नीति ल्याउने लगानीकर्ताको अनुमानका कारण पनि लघुवित्त कम्पनीको सेयर मूल्य आकाशिएको हो। यस्तै बिमा कम्पनीको मूल्य पनि सेयर सङ्ख्या कम भएकै कारण बढेको हो। यस्ता कम्पनीको सेयर मूल्य घटबढमा ठूला लगानीकर्ताको पनि भूमिका हुन्छ।
माइक्रो फाइनेन्समा चाहिँ र लाइफ इन्सुरेन्समा चाहिँ अलिकति झुकाव देखिएको छ, लगानीकर्ता त्यतातिर आकर्षित भइराखेको छन्। र अर्को कुरो के पनि बुझ्नुपर्छ भन्दाखेरि सेयर मार्केटमा जहिले पनि अर्थशास्त्रको नियम लागू हुन्छ, डिमान्ड एन्ड सप्लाई। र सप्लाईको कुरा गर्ने भने माइक्रो फाइनेन्स अब जस्तै 91वटा अहिले माइक्रो फाइनेन्स छन् नेपालमा होइन, त्यो भएको कारणले गर्दा केही त तिनवटा कम्पनी त 1 अरबभन्दा माथिकै कम्पनी भइसके। र रिटर्न बेस हेर्ने भने पनि हरेक वर्ष 40देखि 50को डिभिडेन्डहरू चाहिँ रिटर्न गरिरहेछन् लगानीकर्ताहरूले।
2 वर्षअघि पनि बजारमा यस खालको उछाल नआएको होइन। 2074 चैतमा 1168 अङ्कमा रहेको नेप्से वैशाखमा बढेर 1438 अङ्कमा पुगेको थियो। तर त्यसपछि निरन्तर घटेर गत फागुनमा 1100 अङ्कसम्म आइपुगेको थियो। त्यसैले लगानीकर्ताले लहरमा नलागी वित्तीय अवस्था हेरेर लगानी गर्दा उनीहरूकै हित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। द्वन्द्वग्रस्त मध्यपूर्वी मुलुक यमनको एउटा सैन्य प्रशिक्षण केन्द्रमा मिसाइल आक्रमण हुँदा 80 जना सेना मारिएका छन्। यमनको मध्य क्षेत्रमा रहेको मारी प्रान्तस्थित सैन्य प्रशिक्षण केन्द्रमा मिसाइल आक्रमणबाट यति ठूलो सङ्ख्यामा सेना हताहत भएका हुन्। राजधानी सनाबाट 170 किलोमिटर टाढा रहेको उक्त सैन्य प्रशिक्षण केन्द्रमा सयौं सेना अभ्यासरत थिए। यमनी सेनाले मिसाइलले नजिकै रहेको मस्जिदलाई निशाना बनाए पनि सैन्य प्रशिक्षण केन्द्रमा खसेको जनाएको छ। घटनाको हालसम्म कसैले जिम्मा नलिए पनि यमनी सरकारले हुथी विद्रोहीले आक्रमण गरेको दावी गरेको छ। अधिकारीहरूले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरेका छन्। समाचारमा पनि स्वागत छ। कर्णाली, सुदूरपश्चिम र 5 नम्बर प्रदेशका पहाडी र तराईका गरी 12 जिल्लाका 16,953 हलिया परिवार बेरोजगार हुँदा उनीहरूको दैनिकी कष्टकर छ। सरकारले हली प्रथा अन्त्य गरे पनि 1700 परिवार बाहेक अरूलाई पुनर्स्थापना समेत गर्न सकेको छैन। घरबास बनाएर पुनर्स्थापना गरिएका परिवारले समेत साँझ बिहानको छाक जुटाउन पहिलेभन्दा समस्याको भुमरीमा परेको अनुभव गरेका छन्।
12 जिल्लाका 16,953 हलिया परिवार हलिया मध्येका हुन् नैने सार्की। उनी दैनिक एक माना चामलको भरमा 15 वर्ष हलिया बस्दाको पीडा बिर्सिने प्रयासमा लागे। तर अहिले पनि उनलाई 7 जनाको परिवार कसरी पाल्ने भन्ने समस्याले सताएकाले पहिले र अहिले कुनै फरक देख्न छाडेका छन्। हलिया मुक्तिको घोषणापछि हली बस्नुपर्ने बाध्यताको अन्त्य भए पनि दैनिक गुजाराको समस्या उत्तिकै छ।
घर त मिल्यो सर, घरमा त हामी सुख भयौँ घर पाएर। त अहिले यहाँ समस्या अब खानाको घाँसको अलि समस्या भयो हजुर।
खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा करिब 17,000 हलिया पुस्तौंदेखि श्रम शोषणमा पर्दै आएका थिए। लामो सङ्घर्षपछि हलिया प्रथा त अन्त्य भयो, तर उनीहरू अझैसम्म घरबास र रोजगारविहीन अवस्थामै छन्। सरकारले 2 वर्ष यता 1700 परिवारलाई घर निर्माण गरी पुनर्स्थापना गरेका नै बेरोजगार छन्।
अहिले समस्या अब अरू त छ, अब बच्चाहरूलाई अब यता त ल्याएको छ, बच्चाहरूको अब भविष्य अब कसरी गर्ने, के काम रोजगार केही छैन, खालि त्यत्तिकै अब घरमा बसिरहेछौँ, बेरोजगार छौँ, रोजगार केही छैन।
पहाडी जिल्लाका हलियालाई गएको वर्षदेखि तराईका जिल्लामा पुनर्स्थापना गर्न थालिएको छ। कञ्चनपुरको बागफाटा, पुनर्वास, घारीघाँस र धरमपुरमा 1600 हलिया परिवारलाई नयाँ घर निर्माण गरी राखिएको छ। छुटेका 100 परिवार भर्खरै सम्पर्कमा आएका छन्।
मुख्यतया उहाँहरूलाई एउटा स्वाभिमानी नागरिक बनाउने, स्वावलम्बी नागरिक बनाउने र आत्मसम्मानपूर्वक बाँच्न सिप र एक किसिमको आफ्नो जुन केही सिपहरू विकास गर्ने र आफ्नो इन्टरप्रेन्योरसिप डेभलप गर्ने कुरा नै मुख्य हो र यो उहाँहरूलाई गर्नका लागि हामीले उहाँहरूको क्षमता विकासलाई बढी जोड दिन्छौँ।
जमिनदारको जग्गा जोतेर गुजारा गर्दै आएका हलिया परिवारको पुनर्स्थापनापछि पनि के खाउँ के लाउँको अवस्थाको अन्त्य गर्न सरकारले बासपछि रोजगारीको व्यवस्था गर्न सके मात्र हलियाको समस्या समाधान हुने थियो कि। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगार विभागको श्रम स्वीकृति प्रक्रियामा किन झमेला भइरहेको होला? ए कर्मचारी प्रविधि मैत्री नभएर, बी प्रविधि नै स्तरहीन र सी नियतमै खोट। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कर्मचारी प्रविधि मैत्री नभएरमा 52%, बी प्रविधि नै स्तरहीनमा 13% र सी नियतमै खोटमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
सेयर बजार निरन्तर बढ्नुको कारण के होला? ए शिथिल बजारमा सुधार स्वाभाविक, बी आकर्षक प्रतिफलको आशा र सी ब्याजदर सस्तिएको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज सामुदायिक विद्यालयका शिक्षक पहुँच र प्रभावका आधारमा दुर्गममा नबस्दा धेरै स्थानमा पठन पाठनमै समस्या छ। यस सन्दर्भमा आज हामीले उदयपुरमा सोधेका छौँ, शिक्षक दरबन्दी मिलानमा देखिएको समस्या के हो र यसलाई कसरी सुल्झाउनु पर्ला?
जनताको आवाज।
अवधि पुगेका, राजीनामा दिएका र रिक्त हुने दरबन्दी जिल्ला शिक्षा समन्वयमा राखेर, पुलमा राखेर क्रमशः त्यसलाई चाहिँ मिलान गर्दै लग्यो भने यो चाहिँ कसैको टाउको दुखाइको विषय पनि हुँदैन।
प्राथमिकताका आधारमा विद्यालयको सेवा क्षेत्रभित्र असर नपर्ने गरी प्रावि स्तरको लागि एक स्टेप बढुवा गरेर र निमावि स्तरको लागि एक स्टेप बढुवा गरेर मिलान गरियो भने व्यवस्थापन उचित हुन्छ भन्ने लाग्छ।
दरबन्दी साँच्चै कागजमा मिलाउने हो कि व्यवहारमा मिलाउने हो? व्यवहारमा मिलाउने हो भने निजामती कर्मचारी खटाए जस्तै सबै शिक्षकहरूलाई एउटा सिस्टममा सबै ठाउँ खटाउन सक्नुपर्छ।
मन्त्रीका मान्छे, पावरफुल मान्छेहरू सहर केन्द्रित भएर बसेका छन् र सोझा निमुखा मान्छे मात्रै पाहाडतिर छन्। त्यस कारणले मन्त्रीहरूले आफ्नो मान्छेले पहिले खेद्नु पर्यो चाहिँ के अरे यो दरबन्दी कम भएको ठाउँमा।
जुन शिक्षकहरू चाहिँ आफ्नो अनिवार्य अवकाशमा जान्छन्, अब राजीनामा जान्छन्, त्यसबाट चाहिँ कटौती गर्दै गरेर बाहिर चाहिँ त्यसलाई निकाल्न सकिन्छ।
पावरफुल छ नि मान्छेको होइन राजनीति, त्यसले पनि असर पारेको छ। अब पहाडमा चाहिँ नगइदिने अनि अब सुगम ठाउँमा बस्ने, त्यसले गर्दाखेरि अलिक कठिनाइ पनि भइरहेछ।
पहिले नियुक्ति हुनेहरूलाई त्यो विद्यालयमा राखेर पछि नियुक्ति हुनेहरूलाई त्यो विद्यालयभन्दा अन्य विद्यालयमा लान सकिन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगको आजको पहिलो खेलमा न्युरो टिम एनआरटीले सशस्त्र प्रहरी बल एपीएफलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा रोकिएको थियो। खेलको 24औं मिनेटमा आन्द्रे थेरीले गोल गर्दै एनआरटीलाई 1-0 को अग्रता दिलाएका थिए। त्यसपछि 41औं मिनेटमा एपीएफका आशिष लामाले गोल फर्काउँदै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। दोस्रो हाफमा एनआरटीले 2 गोल थप्दा एपीएफले मात्र 1 गोल फर्काएको थियो। 54औं मिनेटमा एपीएफका आशिषले व्यक्तिगत र टिमका लागि दोस्रो गोल गरे। 80औं मिनेटमा जोर्डन एन्डेम्बाले बराबरी गोल फर्काए। 85औं मिनेटमा दर्शन गुरुङले निर्णायक गोल गर्दै एनआरटीको 3-2 गोलको जित सुनिश्चित बनाए। जितसँगै 7 खेलमध्ये 4मा जित, 2मा हार र 1मा बराबरी खेलेको एनआरटी 11 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ। यस्तै फ्रेन्च क्लबले लिगमा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा फ्रेन्चले रेलिगेसन जोनको सरस्वती युवा क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्यो। साधुबाटो स्थित एन्फा कम्प्लेक्समै भएको खेलमा फ्रेन्चलाई सहज जित दिलाउन उत्तम राईले 2 गोल गरे। उनले 5औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। 24औं मिनेटमा साउलो डी अक्विनोले दोस्रो गोल गरे। 70औं मिनेटमा वाग्नेर डी कार्मोले गोल गरेपछि सरस्वती 3-0ले पछि पर्यो। 80औं मिनेटमा काजिम बुसियरीले गोल गर्दै फ्रेन्चसँगको दूरी कम गरे, तर 86औं मिनेटमा उत्तमले व्यक्तिगत दोस्रो गोल गरेपछि फ्रेन्चले 4-1 गोलको प्रभावशाली जित दर्ता गर्यो। यो जितसँगै फ्रेन्च 8 अङ्कका साथ तालिकाको 9औं स्थानमा उक्लिएको छ भने 1 अङ्क सहित पुछारको सरस्वतीमाथि रेलिगेसनको खतरा बढेको छ। नेपाली महिला फुटबलले अहिलेसम्म वास्तविक लिग खेल्ने अवसर पाएको छैन। 15 दिन पनि नचल्ने लिगका भरमा राष्ट्रिय टिमको छनौट गरिन्छ। यति हुँदा पनि महिला टिमको अन्तर्राष्ट्रिय नतिजा सन्तोषजनक छ। यसपटक भने एन्फाले महिलाको डबल लिग गर्दैछ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नै महिलाको 6 महिने लिग सञ्चालन गर्नुपर्ने मापदण्ड तोकेपछि एन्फा नकआउट लिगबाट पछि हट्न बाध्य भएको हो।
एन्फाले 2069 सालबाट महिला लिग गरिरहेको छ, तर लिग आधा महिना पनि नहुँदा महिला फुटबलको विकासमा लिगको भूमिका उल्लेखनीय हुन सकेको छैन। लिग भनेकै खेलाडीले आफ्नो क्षमता देखाउने सबैभन्दा उत्तम प्लेटफर्म हो। लिगमा गरेको प्रदर्शनका आधारमा राष्ट्रिय टिम छनौट हुन्छ। त्यसैले पनि फिफाले यसपटकदेखि लिगमा कुल 92 खेल हुनुपर्ने प्रावधान राखेको हो, जसमा एन्फाले प्रारम्भिक चरणमा 18 नगरपालिका सम्मिलित उपमेयर कप गरिसकेको छ। त्यसबाट छनौट भएका 8 टिमको रौतहटमा माघ 10 देखि 18 गतेसम्म प्रतिस्पर्धा हुनेछ।
त्यहाँबाट 4टा टिम क्वालिफाइड हुन्छ, अर्को राउन्डको सुरु गर्छौँ। चैत्र 10 गतेदेखि 26 गतेसम्म खेलाउँछौँ र चाहिँ तपाईँको फेरि चाहिँ ग्याप हुन्छ र ग्यापपछि फेरि चाहिँ 14 वैशाखदेखि 30 वैशाखसम्म खेलाउँछौँ, फेरि बिचमा ग्याप हुन्छ।
र चाहिँ तपाईँको 25 जेठदेखि 21 असारसम्म चाहिँ लास्ट राउन्डको हुन्छ। यो बिचमा हामीले चाहिँ विराटनगरमा चाहिँ एउटा चाहिँ नकआउट टुर्नामेन्ट, विराटनगर नहुने एउटा काहीँ चाहिँ नगरपालिकामा चाहिँ नकआउट टुर्नामेन्टको विषयमा सोचिरहेका छौँ। त्यो फाइनल हुनु बाँकी छ, केही समय पछाडि फाइनल।
तीन विभागीय टिम नेपाल पुलिस, एपीएफ र त्रिभुवन आर्मी क्लबले भने सिधै फाइनल चरणमा प्रतिस्पर्धा गर्नेछन्। पुरुष लिगको तुलनामा महिला लिगको समय एकदमै कम र पुरस्कारमा पनि ठूलो अन्तर हुँदा एन्फा आलोचित हुँदै आएको थियो। त्यसैले यसपटक भने पुरस्कार राशिमा पनि वृद्धि गरिएको छ। यदि यसपटकको लिग अपेक्षा गरिए अनुसारको भए राष्ट्रिय टिम बलियो हुने खेलाडीको आशा छ।
लिगको 5 भन्दा माथि हुन्छ हैन, त्यसमा 5 भन्दा माथि हुन्छ, त्यसमा 10 पनि हुनसक्छ, 20 पनि हुनसक्छ, 6 पनि हुनसक्छ हैन। 5 भन्दा जे होस् माथि हुन्छ, पहिलाको भन्दा धेरै राम्रो पुरस्कार राशि चाहिँ हामीले चाहिँ प्रस्ताव गर्नेछौँ।
राम्रो प्लेयरहरू पनि देख्न पाउँदैन क्या नकआउट गेममा चाहिँ। अब हारेर गएको हुन्छ कति ठाउँहरू, अब तिन चारजना प्लेयरहरू राम्रो पनि देख्दैन के। अब लिग भयो भने त अब नयाँ प्लेयरहरू, अब राम्रो प्लेयरहरू पनि हामी छान्न सक्छौँ के। अब यो अब 4-5 महिना 6 महिना कति लिगमा त अब जे होस् आशावादी छौँ, जे होस् राम्रो प्लेयरहरू निस्किन्छ।
नेपाली फुटबल काठमाडौँ केन्द्रित छ। महिला लिगलाई रौतहट र विराटनगरमा गरेर एन्फाले विकेन्द्रीकृत गर्ने प्रयास गरेको छ। फिफाको मापदण्ड पूरा गर्न मात्र महिला फुटबलमा लगानी गरे जस्तो गर्दैछ वा एन्फा साँच्चीकै गम्भीर छ, त्यो भने नतिजाले बताउने नै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
एपीएफ र त्रिभुवन आर्मी क्लब एनभिए राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। समूह एको एपीएफले लगातार दोस्रो जित हात पार्ने क्रममा आज भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा 25-11, 25-12 र 25-16 को सेटले जितेको एपीएफले 6 अङ्कका साथ अन्तिम चारमा स्थान पक्का गर्यो। यस्तै आर्मीले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 कै सोझो सेटमा पाखा लगायो। उसले 25-11, 25-5 र 25-11 को सेटमा जित निकालेको हो। अब आर्मी र एपीएफ बीचको खेलले समूह विजेताको टुङ्गो लाग्नेछ। पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब पनि बुद्धटोल युवा भलिबल क्लबलाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।